विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भए पछाडि छिमेकी मुलुक भारत भ्रमणका विषयमा दिएको अभिव्यक्ति थियो, भारतले गरेको नाकाबन्दी नखुल्दासम्म म भारत भ्रमणमा जान्न। यति बेला भारतले न विगतमा आफूले नाकाबन्दी गरेको स्वीकार गरेको थियो, न अहिले खोलेको स्वीकार गरेको छ। तथापि नेपाल र भारतका बीचमा जुन प्रकारको सम्बन्धमा दरार आएको थियो, त्यही बीचमा फेरि एकपटक प्रधानमन्त्रीको भारत भ्रमणले चर्चा पाएको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र मानिने अर्थमन्त्री विष्णुप्रसाद पौडेल भारत भ्रमणमा छन् र उनको यो भ्रमण आर्थिक सामाजिक पाटोसँगै खास गरी प्रधानमन्त्री ओलीको भ्रमणका एजेन्डा सेट गर्नु र त्यसलाई सहजीकरण गर्नु रहेको बताइएको छ। भारत र नेपाल बीचको चिसो सम्बन्धका बीचमा हुन गइरहेको प्रधानमन्त्रीको भारत भ्रमण र जारी अर्थमन्त्रीको भारत भ्रमण, आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि जवाहरलाल नेहरू विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएका, खास गरी विगत शान्ति प्रक्रियामा पनि महत्त्वपूर्ण भूमिका खेल्नुभएका र अहिले संविधान र यसका अन्तर्वस्तुका विषयमा पार्टी पङ्क्तिमा जानकारी गराउँदै रहनुभएका डाक्टर दीपक प्रकाश भट्ट आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद राजेनजी।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलको जो भारत भ्रमण चलिरहेछ, तपाईँ र म संवाद गरेको केही समय पछाडि नै उहाँले भारतीय समकक्षी अरुण जेटलीसँग भेटवार्ता गर्नुहुनेछ। यसअगाडि राजनाथ सिंह र सुषमा स्वराजसँग भेटवार्ता गरिसक्नुभयो। यदि यो प्रधानमन्त्रीकै भ्रमणलाई सहजीकरण गर्नका लागि उहाँ गइरहनु भएको थियो भने प्रधानमन्त्रीको भ्रमण सहजीकरण गर्न त परराष्ट्र मन्त्री जानुपर्ने होइन,
दुईटा कुरा अघि तपाईँले विषय प्रवेश गर्दा पनि भन्नुभयो, प्रधानमन्त्रीका विश्वासपात्र, एउटा कुरा त त्यो होला, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो भारतसित नेपालको सम्बन्ध इतिहासमै सबैभन्दा चिसो तहमा पुग्यो र नाकाबन्दी गरेको हो होइन र छ।
तर नाकाबन्दी छ
यो सबैका बीचमा जसरी नाटक मञ्चन गर्दा आम दर्शकहरूलाई दृश्य अनुसार चाहिँ भावभङ्गिमाहरू परिवर्तन हुने गर्छ, अर्थात् दुखी भएर आँसु पनि झर्छ, तर नेपाली जनताको त आँसु झर्ने अवस्था भयो। एकैचोटि ग्यास चुलो चाहिँ आगोको दाउरामा पुग्यो, सरकारले दाउरा बेच्नुपर्ने स्थिति आयो। यो कुराको जवाफ जनतालाई त हामीले दिनुपर्ने होला नि, सरकारले त दिनुपर्ने होला। र प्रधानमन्त्रीले पनि भारत भ्रमण अघि किन नाकाबन्दी गरेको, किनकि नाकाबन्दी गरेको उहाँले त भन्नुभएको छ आफ्नो राष्ट्रको नामको सम्बोधनमा, किन गरेको र किन खोलेको, अर्थात् खोल्नका लागि के बाध्य भयो त? र मधेस आन्दोलनका नाममा भएको नाटकको अर्को पटाक्षेप पनि भइसक्यो, त्यहाँ अहिले आफै बिचमा उहाँहरू लडिरहनु भएको छ, एजेन्डा केही थियो कि थिएन? आखिर संविधान संशोधनको कुरा त नेपाली काङ्ग्रेसको पछिल्लो सरकारले नै टेबल गरेको कुरा हो। त्यसकारण यो सबै जुन नाटक भइरहेको छ यसलाई राष्ट्रिय क्षमता अर्थात् नेसनल रेजिलियन्स जुन बढाउनु पर्ने दिशातर्फ सरकार जानु पर्थ्यो, पार्टीहरू जानु पर्थ्यो, त्यसबाहेक पनि, किनकि सरकार मात्रै समग्र राजनीति होइन, त्योभन्दा बाहिर पनि छ। र जसरी संविधान जारी गर्ने 16 बुँदे स्पिरिटमा नेपाली काङ्ग्रेस साथमा थियो, त्यो सबैले साथमा गएर अगाडि बढेको भए जुन राष्ट्रियताको ज्वार हामीले देख्यौँ अहिले, र त्यसलाई कायम राख्न सकिन्थ्यो र त्यसअनुसार नीतिहरू अगाडि बढाउन सकिन्थ्यो। त्यसमा कहीँ न कहीँ पार्टीहरू चुकेका छन् र अहिलेको सरकार पनि चुक्दै गएको देखिन्छ। र भारत भ्रमणको लागि अर्थमन्त्री दिल्ली जानु, अर्थमन्त्री विष्णु पौडेल दिल्ली गएर समकक्षीसँग भेट्नु र प्रधानमन्त्री केपी ओलीको भ्रमणको लागि वातावरण मिलाउने कुरा आफैमा अनौठो मान्नुपर्ने छैन, किनकि
होइन? तथापि डाक्टर साहब,
योभन्दा पहिला परराष्ट्र मन्त्री दुईचोटि गइसक्नु भएको छ।
तर त्यति बेला प्रधानमन्त्रीको सम्भावित भारत भ्रमणको सम्भावित मिति तय भएको थिएन। उहाँ एउटा अडानमै हुनुहुन्थ्यो, म नाकाबन्दी नखुल्दासम्म भारत भ्रमणमा जान्न, होइन? तर पछिल्लो पटक परराष्ट्र मन्त्री कमल थापाले भनिदिनु भयो प्रधानमन्त्रीको भारत भ्रमणमै पहिले हुन्छ र त्यही कुरा अहिले बढ्दै आयो र परराष्ट्र मन्त्रीको त बोली पनि परिवर्तन भयो, भारतले नाकाबन्दी गरे होइन, मधेसी मोर्चाले नै गरे हो भनेर। त्यसबीचमा केही खेलो त होला नि।
होइन, नहुने कुरै भएन, किनकि नेपालको सरकारसित जोडिएको र सरकारको अस्थिरतासँग जोडिएका विषय पनि यस्तै यस्तै घटनाहरूबाट अगाडि बढ्ने गर्छन्। यो देखेको कुरा हो, पुष्टि भएको कुरा हो। र यो सरकारको आयु पनि कति होला भन्ने कुरा त यस्तै गठबन्धनभित्रका सानोतिनो किचलोबाट सुरु भएर अन्तमा अर्को विकल्प आउने र त्यो पनि यस्तै केही अरू घटनाक्रमहरूले फेरि त्यो पनि अस्थिरतामा जाने हो। अब यी सबैका लागि त फेरि अब राजनीतिक दलहरू र शीर्ष तहकै नेताहरू दोषी हुन्छन् र त्यसका लागि फेरि छिमेकीले गर्ने माइक्रो म्यानेजमेन्ट जुन हामीले बारम्बार भनिरहेका छौँ त्यसैको अर्को रूप यो देखिएको हो कि। तर परराष्ट्र सचिव त्यहाँ जानुभएको छ। मलाई लाग्छ राष्ट्र
कमल थापालाई प्रधानमन्त्रीले नपत्याएको कि विष्णु पौडेललाई बढी विश्वास गरेको?
यस्तो हुन्छ, मलाई लाग्छ कूटनीतिमा परराष्ट्र मन्त्री पछि दोस्रो व्यक्ति भनेको सचिव हो। सचिव त्यहाँ जानुभएको छ। भोलि भिजिटमा परराष्ट्र मन्त्री साथमा पनि रहन सक्नुहुन्छ, नजान पनि सक्नुहुन्छ, त्यो अर्को कुरा भयो। योभन्दा पहिला
तर परराष्ट्र मन्त्री यहीँ हुनुहुन्थ्यो, व्यस्त पनि हुनुहुन्न थियो।
होइन, यसलाई त यसरी बुझौँ, प्रधानमन्त्रीको विश्वासपात्र तपाईँले आफूले पनि भन्नुभयो, स्वाभाविक रूपमा उहाँ पार्टीको उपमहासचिव पनि हो। त्यस अर्थमा हुनसक्छ यो जुन ड्यामेज भएको छ, सम्बन्धमा चाहिँ जुन दरार आएको छ र चिसोपन आएको छ, त्यसलाई उहाँले राजनैतिक सहयात्रामा, सरकारको सहयात्रामा त विश्वास गर्नुभएको होला होइन। योभन्दा पहिला त्यो त्यसरी जानु पनि भयो, तर त्यही कुरा अहिले नभएको हुनसक्छ र त्योभन्दा बढी। र अर्को कुरा, भारतले दिएको जुन 1 खर्बको सहुलियत ऋण छ, त्यो ऋणको सम्बन्धमा पनि विगतदेखि कुराहरू त अगाडि बढिरहेको थियो। त्यो विषयलाई पनि जोडेर अर्थमन्त्रीको भ्रमण र त्यसपछिको
त्यहाँ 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 आउला डाक्टर साहब, त्यहाँ आउला। यो बिचमा दुई पटक परराष्ट्र मन्त्री गइसक्नुभयो, तपाईँले पनि भन्नुभयो, एउटा औपचारिक तहको थियो, एउटा अनौपचारिक तहको, होइन? त्यति बेला संविधान संशोधन सम्बन्धी एजेन्डा दिल्लीलाई कमल थापाले बुझाउँदै गर्दा दिल्लीले बालुवाटारलाई टेलिफोन सम्पर्क गरी सोधेको थियो, तिम्रो परराष्ट्र मन्त्रीले बुझाएको एजेन्डा नै तिम्रो सरकारको एजेन्डा हो र तिमीले त्यसलाई संशोधन गर्नेछौ भनेर। भनेको विश्वासको तहमा विश्वासलाई जाँच गर्न, परीक्षण गर्न भारतले चाहिरहेको थियो भन्ने अर्थमा बुझ्न हुन्छ।
होइन, त्यो त सदा नै त्यस्तो छ, रिलेसनै त्यस्तो छ कि हाम्रो डिपेन्डेन्सी, अघि पनि मैले भने जुन नेसनल रेजिलियन्स अहिले आएको थियो, बढेको थियो वा जोगाउन सकिन्थ्यो र त्यसलाई अर्कोतिर अनुवाद गर्न सकिन्थ्यो, ट्रान्सलेसन भन्ने होस् भने त्यो दिशामा गएन सरकार। भारतले नाकाबन्दी गर्यो, जनताले दुःख पायो, तर सरकारले के गर्यो त भन्दाखेरि केही पनि नगरिकन खुल्यो भन्ने भयो। किनकि त्यो टेबल गरेको कुरा त संशोधन त यसै अगाडि बढ्नु नै थियो, त्यो केही थप कुरा त त्यहाँ ल्याएको छैन। यस अर्थमा हेर्दा सरकारमा घटक दलहरूका बीचमा विश्वास बढ्ने वा अविश्वासको दूरी वा खाडल वा सानोतिनो पनि प्रक्रिया अगाडि बढ्नु त त्यो स्वाभाविक जस्तै देखिन्छ। किनकि अब गरेको हो गरेको होइन भन्ने बिचमै पनि त शब्दावलीमा फरक आइसक्यो घटकहरूका बिचमा, एउटा कुरा थियो। तर त्योभन्दा पनि अगाडि गएर विश्वास नगरेको म देख्दिनँ, किनकि चीन भ्रमणमा उहाँ जाँदा पनि त सरकारको अर्को मन्त्रीसँगै जानु भएको छ नि त, कानुन मन्त्री। त्यहाँदेखि त्यो विश्वास बढाउनका लागि पनि होला, त्यसलाई सकारात्मक दिशाबाट बुझौँ। अहिले नै यो घटक दलहरूका बिचमा खटपट सुरु भयो वा अविश्वासको वातावरण बनिसक्यो पनि नभनौँ, किनकि सरकारले काम गर्ने मौका बल्ल अब पाउँदैछ, किनकि अहिलेसम्म त समस्या थियो।
त्यहीँनिर डाक्टर साहब ठिक छ, सरकारले जुन प्रकारको अडान खास गरी प्रधानमन्त्री मार्फत ल्याएको थियो, नाकाबन्दी नखोलिकन म भारत जान्न भन्ने, अब प्रधानमन्त्रीको बोली पुरा भयो, उहाँ भारत जाँदा हुन्छ?
जाँदा हुन्छ, तर केही प्रश्नको जवाब चाहिँ जनतालाई दिएर जानुपर्छ। किन नाकाबन्दी गरेको थियौ भनेर पनि सोध्नु पर्यो, अनि नाकाबन्दी किन खोल्यौ भनेर पनि सोध्नु पर्यो। र अर्को कुरा, यसले भएको क्षति चाहिँ अब कसरी परिपूर्ति गर्ने त, किनकि त्यो त ड्यामेज त भइसक्यो, सम्बन्धमा त दरार आइसक्यो, नेपाली जनताको मनमा त्यो कुरा त बसिरहेछ। त्यस कारण त्यो कुराको त जानु अघि छलफल र तयारी गरेर सोध्नुपर्ने होला नि वा भन्नुपर्ने होला नि। त्यो खरबौँको क्षतिको परिपूर्ति गर्नका लागि त सरकारले त आफूले त केही योजना पनि बनाउनु पर्ने होला र छिमेकीलाई भन्नु पनि पर्ने होला। जस्तो
हैसियतमा प्रश्न नउठाउँ, हिम्मतमा त प्रश्न उठाउन मिल्ला, यति कुरा गर्न सक्छन् नेपालका सरकार प्रमुखले भनेर।
होइन, अहिले नेपाली जनताले जुन स्वाभिमान देखाइरहेको छ त्यसको बलमा यो कुरा गर्नुपर्छ, किनकि त्यही बलमा मनमोहन अधिकारीले भारतसित चाहिँ 1950को ट्रिटी रिभ्यू गरौँ भनेर उहाँले प्रस्ताव राख्नुभएको हो। अब अहिले रिभ्यू गर्नका लागि एमिनेन्ट पर्सन्स ग्रुप भनेर क्रिएट गर्नुभएको छ, त्यसलाई कार्यान्वयनमा लैजाने यो त माध्यम हो नि त। अब त्यसको परिपूर्ति त अर्कोतिरबाट पनि त्यस्तै समूह गठन भएपछि मात्रै त्यो प्रक्रिया अगाडि बढ्ने होला। तर अब ठुलो र बलियो छिमेकी भएकोले उसले चाहिँ जुन बलमिचाइ गर्छ र जुन माइक्रो म्यानेजमेन्ट गर्छ त्यससित सही ढङ्गमा उभिने ठाउँ चाहिँ अहिले छ। र अझै त्योभन्दा बढी चीनसितको सम्बन्ध विस्तारका लागि जे जसरी आरोप लगाइने गर्यो, यो कम्युनिस्ट रेजिम भयो, राष्ट्रपति, सभामुख, प्रधानमन्त्री सारा कम्युनिस्ट भयो नेपाल र नेपाल चीनप्रति झुक्दैछ भनेर जुन भारतले व्याख्या गर्ने गर्यो पश्चिमी दुनियाँका अगाडि, र डेभिड क्यामेरुनलाई समेत नेपालमा भएको यो असहज परिस्थितिको बारेमा आफ्नो कम्युनिकमा चाहिँ स्टेटमेन्टमा चाहिँ सही गर्न लगायो र त्यही कन्डिसन जापानिज प्राइम मिनिस्टरको अर्थमा पनि भइरहेको थियो। तर यी गतिविधि जे गरेको छ अन्तर्राष्ट्रिय जगतमा भारतको जति बदखुवाई भएको छ र जति ऊ नाङ्गिएको छ यो पहिलोचोटि भएको छ नेपालको सन्दर्भमा, र अरू कुनै छिमेकीको हकमा भारत यसरी नाङ्गिएको अवस्था होइन, कमजोर परेको अवस्था होइन।
नेपाल र नेपालका प्रधानमन्त्रीको अडानका बीचमा नाकाबन्दी खुल्यो कि नेपाल र नेपालका प्रधानमन्त्रीले केही दिइसके पछाडि नाकाबन्दी खुल्यो?
होइन, अहिले दिने र लिने वा त्यस्तो गिभ एन्ड टेकको अवस्था छैन, किनकि अघि नै मैले भने त्यो टेबल भएको संशोधन त काङ्ग्रेसकै सरकारको बेलादेखि हो। यद्यपि नेकपा एमाले त्यस बेला पनि सरकारको घटक थियो प्रमुख, र अहिले नेपाली काङ्ग्रेस सरकारमा छैन। उसले जे जे गरिरहेको छ त्यो जनताको पक्षमा भएको जस्तो देखिँदैन। 16 बुँदे सहयात्रालाई त उसले अगाडि बढाउनु पर्थ्यो। त्यस अर्थमा नै नेपालको राजनीति स्वाभिमान राजनीति र अलिकति जुन बलमिचाइ र थिचोमिचो हेजेमोनी जसलाई भन्छ, प्रभुत्ववादी भारतको शैली जुन छ, त्यो शैलीका विरुद्ध उभिन सक्थ्यो नि नेपाली जनता, त्यस्तो लाग्छ।
भारतले आफै अनाहकमा नाकाबन्दी गर्यो र आफै आश्चर्यजनक रूपमा नाका खोल्यो
होइन, अनाहकमा भन्नाले पनि उसको जुन लिभरेज उसले देखाउने गरेको थियो नेपालमा हामी यतिसम्म गर्न सक्छौँ भनेर, र एउटै नाका मात्रै बन्द, किनकि मधेसी मोर्चाले नाका बन्द गर्ने घोषणाको 2-3 दिन अगावै नाकामा चाहिँ रेगुलेसन बढिसकेको थियो। नेपालमा असुरक्षा छ, त्यो सुरक्षाको ग्यारेन्टी तिमीहरू आफै गर्छौ भने जाऊ भनेर
आफ्ना चालकहरूलाई, कम्पनीहरूलाई।
चालकहरूलाई हो र ट्रेक युनियनहरू मार्फत कुरा गएको थियो नि त त्यो त पहिला, त्यो युनियनहरू मार्फत त्यसरी कुरा आएको थियो। त्यस कारण उसले आफ्नो प्रभुत्व जमाइराख्नका लागि जे जे उसले लिभरेजहरू प्रयोग गर्ने गरेको थियो त्यो मध्ये यो अन्तिम बन्न पुग्यो यसपालि। र यो शस्त्र प्रयोग गर्ने क्रममा ऊ मैले अघि पनि भने विश्वभरि र खास गरी छिमेकीहरूमा सबै छिमेकी हुन त पहिला पनि छ, त्यस्तो घटना त नभएको होइन, विश्वकै ठुलै शक्ति राष्ट्र जस्तो देखिने गरी पिस किपिङ मिसन पनि उसले पठाएको थियो, IPKF भनेर श्रीलङ्का, त्यहाँ पनि उसले ठुलो बलड्याङ खाएको थियो, विभिन्न बेलामा खाएको छ। तर नेपालको हकमा चाहिँ यो पहिलो पटक भएको हो। र किन नाकाबन्दी गर्यो भन्नेको जवाब त भारतले, मलाई लाग्छ विष्णुप्रसाद पौडेल अहिले जानुभएको छ, समकक्षीसित भेट्नुभयो, भेट्दै हुनुहुन्छ, परराष्ट्र मन्त्री त्यहाँको भेट्नुभयो, उहाँले गृहमन्त्री भेट्नुभयो, मलाई लाग्छ पक्कै पनि उहाँले यो प्रश्न उठाउनु भएको छ होला। उठाउनु भएको छैन भने पनि उठाउनु पर्ने हो।
तर सञ्चार माध्यममा आएका विषयलाई आधार मान्ने हो भने उहाँ त्यतातर्फ प्रवेशै गर्नु भएन।
त्यो त ठुलो कमजोरीको विषय हुन्छ फेरि यदि गर्नुभएको छैन भने। यद्यपि हामीसित अझै डिटेल आइसकेको छैन, मैले पनि बुझ्ने प्रयास गरेको छैन,
होइन, उहाँले दुईवटा विषयमा बढी गृह कार्य गर्दै हुनुहुन्छ भन्ने आयो। एउटा आर्थिकसँग सम्बन्धित उहाँलाई सजिलो पनि भयो, उहाँ अर्थमन्त्री हो होइन।
स्वाभाविक हो उहाँको मन्त्रालय हो।
दोस्रो प्रधानमन्त्रीको सम्भवतः फागुन 7 गतेबाट 11 गतेसम्म हुने भारत भ्रमणको विषयलाई सहजीकरण भन्ने आयो र उहाँ आर्थिक विषयमा बढी रुमलिया हो कि जस्तो देखियो। त्यसले आर्थिक कुरोलाई त पुनर्ताजगी गर्ला, तर नेपालीको अपेक्षामा त फेरि ठेस नै लाउँछ होला।
होइन होइन, अपेक्षा त मैले अघि पनि भने भारतसित यी प्रश्नको जवाब सोध्दै र जनताको बिचमा फेरि कन्फिडेन्स लिँदै मात्रै भारत भ्रमण गर्ने कुरा हो। किनकि शब्दमा नाकाबन्दी खुलेपछि मात्रै जान्छु भन्ने त ठिक छ, त्यो अडानले त यहाँ पुगेको छ देश, तर देशले के पायो त? आखिर खरबौँको घाटा मात्रै बेहोर्यो। त्यसको यो 1 अरबको ऋण सहुलियत ऋण त अहिले घोषणा भएको होइन, नयाँ कुरा त त्यहाँ के पनि छैन
त्यही त विषय सिफ्ट गर्न खोजिएको जस्तो देखियो क्या, किनभने भारतले एकातर्फ 1 खर्बको 5 वर्षभित्र दिने गरी बोलेको रकमको कुरा, ऋणको कुरा, अहिलेका लागि दिने 1 अर्ब र 50 करोड जुन अनुदान थियो त्यही विषयमा गएर उहाँले बढी डिल गर्न थालेको अर्थात् छलफल गर्न थालेको, त्यो त बोलिसकेको कुरा थियो नि दाता सम्मेलनमा।
ऋण हो।
आजको हाम्रो प्राथमिकताको विषय त्यो हो त।
अघि मैले पनि भने कि त्यो प्राथमिकताको विषय त्यो होइन, सम्बन्धमा आएको खाटा र घाउलाई पूर्णे गरी भ्रमण हुनुपर्छ भन्ने हो भने त्यसका लागि गृह कार्य गर्नु पर्यो सरकारले। यद्यपि सुरु
सम्बन्ध राम्रो भए पछाडि त सहयोग लिने र दिने कुरा त गरौँला नि।
अफकोर्स त्यही हो, हुनुपर्ने त्यही हो, तर मैले जोड दिएको कुरा फेरि पनि यदि भारत भ्रमणमा जाने क्रममा नेसनल सबै स्टेक होल्डरहरूका बिचमा छलफल गरेर यो कुरामा हाम्रो अडान यो हो, हामी कुनै कम्प्रोमाइज गर्न गइरहेका छैनौँ र भारतले फेस सेभिङ खोजिरहेको छ किनकि उसको आफ्नो बदनामी भइसक्यो र कूटनीतिमा योभन्दा तल उसको लागि एक हिसाबले भन्ने हो भने जाने ठाउँ रहेन र उसकै आफ्नै गतिविधि जुन उसले मधेस आन्दोलनमा सहयोग गरेर अब एक थरीले भन्दा चाहिँ यो एन्टिनेसनल कुरा पनि भन्ने व्याख्या गर्छन्, तर मधेस आन्दोलन वा मधेसका पार्टीलाई जसरी सहयोग गरेर त्यो नाकाबन्दीको चाहिँ त्यो गठजोड बनाइएको थियो त्यो चाहिँ नेपाली जनताले रेजिस्ट त गर्यो नि त, त्यसको प्रतिरोध त गर्यो नि त।
जहिले पनि भारतसँग वार्ता, छलफल या तपाईँ संवादमा बस्दाखेरिमा हाम्रा नेता पिर्कामा, भारत चाहिँ जहिले पनि कुर्चीमा, अर्थात् हामी जहिले पनि तल भएर गर्नुपर्ने, ऊ जहिले पनि माथि भएर, हामी सानो भाइ ऊ बडे दाई भएर। तर यसपटक त तपाईँले भने जस्तै भारत कूटनीतिक रूपमा तल परेको, उसले नेपालप्रति गरेको व्यवहार चाहिँ अन्तर्राष्ट्रिय रूपमा नाङ्गिएको अवस्था थियो। कम्तीमा पनि बराबर आँखामा आँखा जुदाएर तिमीले नेपालमा यसो गर्यो यो किन भनेर सोध्नुपर्ने बेलामा हामी सबै विषय छोडिदिएर तिमीले दिन्छु भनेको पैसा देऊ न, हामी पुनर्निर्माणको काम थाल्न थाल्यौँ भन्नुको अर्थ के हुन्छ?
मैले अघि पनि भने राष्ट्रिय स्वाभिमान र देश यसरी एक सूत्रमा बाँधिएको बेला भोलिका लागि पनि त्यो डिपेन्डेन्सी घटाउनका लागि पारवहन सन्धि, ट्रेड एन्ड ट्रान्जिट ट्रिटी चाइनासित गर्नेदेखि लिएर जे तयारीहरू गरिएका थिए ती सबैलाई हतारमा छोडेर भारत भ्रमण नै पहिलो हुनु आफैमा संयोग मात्रै होइन, त्यो त एउटा हाम्रो मानसिकता पनि हो अहिलेसम्मको। त्यो मानसिकतामै प्रधानमन्त्री
सरकारको आयुसँग जोडिएको मानसिकता
हो, त्यो मानसिकता अहिलेको प्रधानमन्त्रीले र सरकारले पनि देखाइरहेको छ होइन। त्यो सबै कुरा त्यहीँ जोडिन्छ फेरि पनि। र पिरकारमा बस्ने र सोफामा बस्ने कुरा जुन गर्नुभयो त्यो त हाम्रो आर्थिक हैसियत र हाम्रो ल्यान्डलकनेसले गरेको हो भने योभन्दा उत्तम विकल्प के थियो त देशतिर?
समय
त्यसलाई चाहिँ कम गर्ने स्वाभाविक रूपमा त्यो अहिले भएको छैन। त्यसमा फेरि सरकार चुकिरहेको छ र दलहरू चुकिरहेका छन्। त्यही म भनिरहेको छु, यसमा पोलिटी भन्छ नि, समग्र राजनीति चाहिँ त्यहाँ चुकिरहेको छ।
त्यति लाग्छ। सरकार चाहिँ सामान्य अवस्थामा भारत भ्रमण गरिरहेका छन्, अर्थमन्त्री उनी ठुला आयोजनाका कुरा गरिरहेका छन्, उनी पञ्चेश्वरको कुरा गरिरहेका छन्, उनी उपल्लो कर्णालीको कुरा गरिरहेका छन्। एकदम सामान्य अवस्थामा हुन गइरहेको भारत भ्रमण जस्तो।
यस्तो छ होइन, अब अर्थमन्त्रीको आफ्नै क्यापेसिटीमा त त्योभन्दा पर गएर छुट्टै राष्ट्रिय स्तरका विषयहरू गर्नका लागि अहिले एजेन्डा त नभएको पनि हो, किनकि यो त उहाँले जाँदा पनि एयरपोर्टमा भन्नुभयो कि प्रधानमन्त्रीको भ्रमणको लागि सहजीकरणको भूमिकामा जाने भनेर भन्नुभयो होइन।
त्यसो भए त्यति गरिदिए भयो नि।
तर अब आफ्नो विषय पटक्कै चटक्कै छोडेर त्यो मात्रै पनि त सम्भव छैन, किनकि पाइपलाइनमा रहेका विषयहरू र विगत 20-30 वर्षदेखि होल्ड गरेर बसेका भारतीय कम्पनीहरूको प्रोजेक्टहरूको बारेमा कुरा त जतिखेर पनि उठ्नु पर्यो, त्यो त उठिरहनु पर्यो, झकझगाइरहनु पर्यो। किनकि हामीले जस्तो पञ्चेश्वरको अफिस खोल्नेदेखि लिएर जोइन्ट जुन टिम बन्नुपर्ने थियो, भारतकै तर्फबाट पहिला आफूले अगाडि बढाए जस्तो हामीले बनाइसकेपछि बैठकमा नआइदिएको, यो बिचमा त भएकै त्यही हो नि। आखिर 4.5 महिनाको यो नाकाबन्दीको व्यवहारमा त पञ्चेश्वरको बैठक बोलाउँदा पनि नआउने, ऊर्जाका लागि अरू बैठकहरू बोलाउँदा पनि नआउने, तर हामीले ऊर्जा किन्छौँ 150 मेगावाट भनेपछि त्यो त किनबेच छ, त्यहाँ त प्रफिटको कुरा छ, त्यहाँ आउने फेरि अरू घाटा नेपालले बेहोरेको छ, उनको आफ्नो फाइदाको लागि चाहिँ आएको देखिन्छ। त्यहाँदेखि यो व्यवहार गर्नु हुँदैन छिमेकीसित, र यसले लामो समयसम्म दुईटाको बिचमा रहेको भन्नका लागि त मधेसमा मात्रै रोटीबेटीको सम्बन्ध जोडिन्छ, त्यो मात्रै त सम्बन्ध होइन नि त दुई देशबिचको। त्यसकारण र अहिले जुन एसिमेट्रिक र नयाँ खालका चुनौतीहरू आइरहेका छन् त्यसमा त जोडिएर त भारतसित पनि त समस्याहरू आउला नि भोलि, त्यो कुरा चाहिँ ध्यानमा राख्नु पर्थ्यो
जस्तै फास्ट ट्र्याकको कुरा अथवा निजगढ विमानस्थलको कुरा जो रोकिएका थिए र अझ भन्यो भने भारतीय कम्पनीलाई यी आयोजना दिनुहुन्छ कि हुँदैन भन्ने डिबेट नेपालमा चलिरहेछ। अहिले विषयान्तर भएको कारणले गर्दा त्यो डिबेट अगाडि नबढ्या होला, तर उहाँ आफैले लिएर गएर फेरि पुनर्ताजगी गराइदिनु भयो त्यो विषय
होइन। त्यो त जसरी विगतमा हामीले त्यो विषयलाई प्राथमिकता राख्यौँ र भारतलाई मात्रै दिनुपर्छ भन्यौँ, त्यो नै गलत थियो, किनकि नेपाली नै सक्षम छन् भनिरहेको र विकल्प खोजिरहेको अवस्थामा र एनआरएनदेखि लिएर तपाईँको बाहिर रहेका नेपालीहरूको जुन आइरहेको रेमिटेन्स छ 30% त्यसले जिडिपीमा कन्ट्रिब्युसन गरिरहेको छ, त्यसलाई रिओरिएन्टेसन गरेर अर्थात् त्यस्तो पोलिसीहरू ल्याएर अहिले त 50 लाख त भारतभन्दा बाहिर मात्रै प्रवासी नेपालीहरू छन् त। आखिर त्यो विषयमा त सही दिशामा त छलफल गएको छैन। 1990मा त नेपालबाट भारतभन्दा अरू देशमा गएको नेपालीहरूको सङ्ख्या त 1 लाख पनि थिएन, नेपालमा आउने रेमिटेन्सको गणना पनि भएको थिएन।
थिएन,
तर यो 20-25 वर्षमा त त्यो परिवर्तन त सरकारले पठाएर भएको त होइन, त्यो युवाहरू त आफै रोजगारी खोज्न गएका हुन्।
एकदमै ठुलो छ।
त्यसलाई अहिले नियमन गर्ने काम सरकारले थोरै गरेको होला 20-25 वर्ष दुई दशकपछि। त्यस कारण त्यतातर्फ लैजानुपर्ने पोलिसीलाई अहिले पनि आएर बनाइदेऊ अनि सहुलियतमा अनि जतिखेर कम्प्लिट भएर आयु सकिन्छ त्यति बेला हामीलाई देऊ भन्ने त त्यो मानसिकता चाहिँ हाम्रो कमजोर मानसिकता हो। तिनै विषयलाई फेरि कोट्याइरहनु जरुरी थिएन
विष्णु पौडेलले जे विषयलाई प्राथमिकता दिएर अहिले त्यहाँ छलफल गरिरहनु भएको छ, एउटा अर्थमन्त्रीका रूपमा ठिकै होला, देशको प्रतिनिधिका रूपमा चाहिँ त्यति धेरै सान्दर्भिक भएन।
होइन। अब अर्थमन्त्रीको रूपमा ठिक हुने, देशको प्रतिनिधिमा छुट्याएर त कसरी अब टुक्रा टुक्रामा वा बाइफर्केट गर्न गाह्रो होला त्यो होइन। तर छलफलका लागि लगिएका एजेन्डा दुईटा विषयमा केन्द्रित हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। एउटा त ठिक छ, हामी पुनर्निर्माणमा अगाडि बढिरहेका छौँ, आवश्यकता पनि हो, त्यस अर्थमा त जानै पर्यो, किनकि हाम्रो 13-14 जिल्लामा यो जाडो कसरी कठाङ्ग्रिँदो ढङ्गले शीतलहरीमा काटे व्यक्तिहरूले त्यसको पीडा त हामीले व्यक्त गर्नै सक्दैनौँ।
त्यो हाम्रो आवश्यकता पनि हो। काटे
तर त्यसका लागि त कहीँ न कहीँ कारक त भारतको नाकाबन्दी नै बन्न पुग्यो नि त अन्तमा, नत्र केही भए पनि हामी राहत दिन सकिरहेका हुन्थ्यौँ, युवाहरूलाई परिचालन गर्न सकेका हुन्थ्यौँ। देशको सरकारले गर्ने कुरा भन्यौँ हामीले, वास्तवमा सुरक्षा निकाय, नेपाली सेना, सशस्त्र जो धेरै अरू काममा त्यति एङ्गेज नभएको अवस्थामा हामीले यो काममा त लगाउन सक्थ्यौँ नि। राजनीतिक दलसित आबद्ध र बेरोजगार युवाहरूलाई पनि सामान्य भत्ता दिएर यो पुनर्निर्माणको काममा छिटै लगाउन सकिन्थ्यो नि। आखिर हामी यो लगभग 10 महिना 9 महिना त पर्खिनु पर्ने थिएन होला। तर यसका लागि पनि अब जनताको विश्वास त फेरि लिनु पर्यो। त्यस कारण भ्रमणमा छलफल हुने कुरा स्पष्ट रूपमा जनताका सामु छर्लङ्ग पारेर छलफल गरेर बृहत्तर स्टेक होल्डरका बीचमा, सरोकारवालाहरूका बीचमा छलफल गरेर मात्रै भ्रमणका लागि तयारी गर्नु अझै उपयुक्त होला।
जनतासँग त्यो लेभलमा गएर छलफल नगरिनुको अर्थ हुन त सबै चिजलाई नकारात्मक कोणबाट मात्रै किन विश्लेषण गर्नु र हेर्नु, तथापि हिजोका दिनमा भारतमा म नाकाबन्दी नखुलिकन जान्न होइन, भारतले नबोलाएसम्म जान्न रहेछ कि भन्ने पनि बुझ्न थाल्यो।
होइन, प्रधानमन्त्रीको एउटा शैली होला, व्यक्ति भनेको जहिले पनि राष्ट्रका लागि गौण हुन्छ, तर व्यक्ति फेरि महत्त्वपूर्ण पनि बनेर आउँछ जब ऊ प्रमुख कार्यकारी पदमा हुन्छ। र हामीले बुझेको उहाँको प्रवृत्ति, उहाँको शैली नै, जस्तो पार्टीकै थोरै मात्रै कुरा गर्ने र छुने हो भने पनि उहाँको एकल शैली जुन छ त्यो विश्वासमा नलिने हो, जे लाग्छ त्यही गर्ने शैलीले उहाँले समस्या पार्टीभित्र पनि क्रिएट गर्नुभयो, देशमा पनि क्रिएट गरिरहनु भएको छ अहिले पछिल्लो समयमा, किनकि त्यो त विश्वासमा लिनु पऱ्यो नि त, आफूलाई लागेको कुरा मात्रै अन्तिम सत्य त नहुन सक्छ नि।
आफूलाई जे लाग्छ त्यही।
त्यस कारण त्यो नेपाल भारतको सम्बन्धमा आएको अहिले चिसोपना र दरारको लागि पनि अझै त्यो ढङ्गले जानुभयो भने अझै बेटर हुन्छ।
चीनसँगको सम्बन्ध, चीनसँगको सम्झौता र चीनसँगको सरसहयोगको आदान प्रदान यति बेला सम्पूर्ण रूपमा छायामा पर्यो। फेरि पनि 45कै नियति दोहोरिने भयो होइन। भारत जति बेलासम्म हामीसँग न्यु खोज्छ चीन देखाइदिने, अनि भारतले फेरि हामीलाई निमन्त्रणा गर्छ चीनलाई बिर्सिदिने।
होइन, नियति त 45को मात्रै होइन, त्यो 27-28 पछि अहिलेसम्म त्यही हो। बेला बेलामा भनिने चीन कार्ड, मलाई लाग्छ अहिले चीन कार्डको रूपमा खेलिने अवस्थामा छैन र न इन्डिया चाइनाको अगेन्स्ट वा कार्ड कुनै खेलिने अवस्थामा छ। नेपालका लागि कुनै कार्ड खेल्नुभन्दा निरन्तर रूपमा आफ्नो हैसियत अर्थात् क्षमता, राष्ट्रिय क्षमता विकास गर्नेतर्फ लाग्नुपर्ने हो। मैले अघि पनि व्यक्तिको कुरा गरेँ, बेला बेलामा राष्ट्रियताको, राष्ट्रवादको शक्ति हामीले आर्जन गरेका छौँ। त्यो महेन्द्रले पनि गरे
केपी ओलीले पनि गरे,
28 सालमा, राजा वीरेन्द्रले पनि गरे 45 सालमा, किनकि चीनबाट हतियार ल्याएरै भारतसित एक खालको सम्बन्धमा त्यो आएकै हो।
दरार आयो।
र केपी ओलीले पनि गर्नुभयो, खास गरी संविधान निर्माणको र सङ्घीयताको विषयमा उहाँले लिएको अडान, त्यसले राष्ट्रवादको हाम्रो शक्ति र क्षमता त आर्जन भयो, तर त्यसलाई टिकाइराख्ने जुन आर्थिक नीति र व्यापारको सन्तुलनको नीति व्यवहारमा लानुपर्ने कुरा त त्यो हो नि, किनकि राष्ट्रवादको त्यो भावना हो, त्यो भावनाले दीर्घकालमा चाहिँ जनतालाई डेलिभरी गर्न सक्दैन। त्यो गर्नका लागि चाहिँ हामी त्यतापट्टि सोच्नु पर्थ्यो, त्यो नीतिमा हुनु पर्थ्यो। अझै समय छ उहाँसित, भारत भ्रमण गरेर आएर पनि केही भएन, किनकि चीनसित ट्रेड एन्ड ट्रान्जिट र नाकाहरू खोल्ने र जुन चाइनाको सिल्क रोडको जुन योजना छ र विश्वको महाशक्ति बन्ने क्रममा उसले एउटा नयाँ खालको मोडेल आफूले विकास पनि गरेर लगेको छ, त्यो विकासको मोडेलबाट लाभान्वित हुने कुरा फेरि हामीले इन्डियाका विरुद्ध चाइना कार्ड प्रयोग गरेको हुँदैन। त्यो हाम्रो अर्को छिमेकीसित हामीले समुद्र सम्बन्ध बनाउन खोजेको मात्रै हुन्छ।
तर मानसिकतामा एउटा रोग चाहिँ अद्यावधि सबैसँग हुँदो रहेछ होइन। जति कुरेर पनि भारत भ्रमणमै जाने, बरु प्रचण्डले त्यति बेला कार्यक्रम फरक भए पनि चिनै गएर देखाउनु भयो
हाम्रो सम्बन्धको निर्भरताको कारण हो। व्यापारमा हामी 70% त्यहाँ हुने, हामीले आर्थिक सहयोगका लागि अर्थात् देशका जिल्ला जिल्लामा पनि हामीले छुट दिएका छौँ, स्कुलको भवन निर्माण गर्न, विद्युतीकरण गर्न, नहर बनाउन, यो सबै यो कसैलाई अरूलाई दिएको छ? छैन। राष्ट्रियताको जगमा उभिएको यो सरकारले त्यो निर्णय खारेज गर्न सक्नु पर्दैन कि त अर्को छिमेकीलाई पनि त्यही सुविधा दिनु पर्यो। यस्ता निर्णय नगरिन्जेलसम्म यो राष्ट्रियताको जुन ज्वरो मैले भने नि, वा ज्वरो त नेगेटिभ कनोटेसन होला, तर आएको शक्ति, राष्ट्रिय क्षमता त विकास भएको हो नि त त्यो
होइन। मैले तपाईँलाई किन यो जोडेको भने सरकारकै आपूर्ति मन्त्रीले तपाईँ बसेकै हट चेयरमा बसेर मसँग भन्नुभएको थियो मङ्सिरको अन्तसम्म व्यावसायिक रूपमा चीनबाट इन्धन ल्याउने काम सुरु हुनेछ भन्नुभएको थियो। आज त माघको अन्तिम भइसक्यो। त्यो काम मात्रै होइन, चीनसँग कुनै व्यावसायिक रूपमा इन्धन आपूर्तिको सम्झौताको स पनि उच्चारण भएको छैन,
होइन। दुईटा कुरा छ, एउटा त तयारी बिना बोलिदिने हाम्रा नेताहरूको पुरानै रोग हो, एउटा अर्को आफूलाई लागेको कुरा बोलिदिने
जसलाई सरकारको धारणाका रूपमा प्रस्तुत गरिदिने,
धारणाका रूपमा आम जनताले वा मिडियाले वा हामीले सबैले बुझ्ने। तर यो नै समस्या छ, किनकि गृह कार्य नगरी नबोल्दा त राम्रो हुन्थ्यो नि त। आखिर उहाँ चीन भ्रमणमा जानुभयो, चीन भ्रमण उहाँको कस्तो थियो भन्ने त्यो पनि पटाक्षेप भयो, त्यही त त्यो कस्तो थियो भन्ने पनि थाहा भयो, तर थाहा हुँदा चाहिँ त्यही भएर काउन्ट भएन।
कसैलाई थाहा भएन त्यो, त्यही भएर काउन्ट भएन नि।
त्यस कारण यस्ता विषय त अब धेरै अर्थ छैनन् र अहिले सरकारले गर्न सक्ने भनेको अझै पनि राम्रा कामका लागि पहल गर्न सक्ने अवस्था छ। भारत भ्रमण उहाँको प्रायोरिटी हुनसक्छ, किनकि त्यो सम्बन्ध उहाँको आफ्नो पनि सम्बन्धको कुरा होला, सरकार प्रमुख भएको
तपाईँले आफ्नो पनि सम्बन्धको भनेको भारतसँगको ओलीको निकटतालाई भन्न खोज्नु भयो।
होइन, त्यो धेरै डिटेलमा जाने कुरा होइन, त्यो स्वाभाविक सबै छर्लङ्ग भएकै कुरा हो, त्यसलाई पनि भनिरहनु परेन। मैले भनेको अहिले सरकारले राखेको प्रायोरिटी भारत भ्रमण हो भने ठिक छ, भारतसित सम्बन्ध बिग्रेको छ, त्यसलाई समुद्र बनाउनका लागि नयाँ नयाँ ढङ्गले जानु जरुरी छ। तर त्यो नयाँ ढङ्गले जाने क्रममा अर्को छिमेकीसितको सम्बन्धलाई समुद्र बनाउने र त्यसको विकासको अहिले जुन गति छ त्यसबाट लिन सकिने फाइदाको लागि पनि हामी चुक्नु हुँदैन र त्यसलाई चाइना कार्ड वा इन्डिया कार्डको रूपमा दुवै छिमेकी लिने अवस्थामा छैनन्। उनीहरू आफ्नो प्रायोरिटीका साथ अगाडि बढिरहेका छन्। भारतको नेपालसितको सम्बन्ध भनेको राजनीतिक तहबाट नहेरिएको भनेर जुन हामीले भन्ने गरेका छौँ नि, त्यो समस्या हो भन्ने जस्तो पनि मलाई लाग्दैन। किनकि मोदीलाई थाहा नभइकन यो नाकाबन्दी र यो सबै कुरा भएको थिएन, सबै उनको अपडेटेड थिए उनी। र तर त्यो सबै च्यानलहरू कसले प्रयोग गर्यो त भन्दाखेरि एजेन्सिज र प्रशासनिक क्षमता राख्ने व्यक्तिहरूले मात्रै गरे र त्यसको क्षतिपूर्ति त उनको सरकारले पनि भारतमा र समग्रमा खानुपर्ने भइरह होला नि।
प्रधानमन्त्रीको, नेपालका प्रधानमन्त्रीको भारत भ्रमण हतारो भयो कि ढिलो भयो?
होइन, हतारो त भएको छैन, किनकि यो प्रक्रिया बल्ल सुरु भएको छ। अब हुन त फागुन 7 कै दिन जाने कुरा किन भोलिपल्ट पनि रोज्न सकिन्थ्यो यो राष्ट्रिय दिवस। अब हुन पनि फेरि हामीले पनि दिवसहरू पनि धेरै मनाइरहेका छौँ, गणतन्त्र दिवस मात्रै मनाए पुग्थ्यो अब त, त्यसैलाई लोकतन्त्र गणतन्त्र दिवस भन्न सकिन्थ्यो। तर छिटो र ढिलोको त कुरा मैले त्यसरी देख्दिनँ।
होइन, कतिपयले प्रधानमन्त्री हुनसाथ ओली भारत गएको भए यति धेरै दुःखै पाइँदैन थियो भन्नेहरू पनि छन् क्या।
होइन, नबोलाइकन त कसरी जानु? भिजिटको लागि त बोलाउनेले अतिथिले तपाईँ यो दिन म कहाँ आउनुहोस् भनेर भन्नु पऱ्यो नि। यो त अहिले त त्यसरी डेट फिक्स हुने हो नि त, नभइकन त कोही पनि जाँदैन नि त। फोनमा गरेको वार्ताको भरमा तपाईँ आउनुहोस् भनेर त जाने कुरो हुँदैन राष्ट्र सरकार प्रमुखले। त्यसकारण त्यो बेलाको सम्बन्धमा त्यो सम्भवै थिएन र अहिले सहज हुँदै गएको अवस्थामा हो। तर राष्ट्रिय क्षमता म फेरि भन्छु, विकास भएको कुरालाई चाहिँ छलफल गरेर एजेन्डाहरूलाई क्लियर गरेर म यो यो कुरामा कुरा गर्न गइरहेको छु भनेर जनता र राष्ट्रलाई भनेर गएर त्यसमा भएको उपलब्धि के हो त्यसको फरक देखाइदिएपछि मलाई लाग्छ वास्तविक अर्थमा नेपाल भारत सम्बन्धलाई सन्तुलित बनाउने दिशामा चाहिँ यो कोसे ढुङ्गा हुनेछ।
तर त्यो पनि पारदर्शी हुनु पर्यो, भित्र एउटा कुरा गर्ने बाहिर आएर अर्को कुरा गर्नुको मिनिङ छैन।
अबको समय त्यस्तो रहेन जस्तो लाग्छ मलाई, किनकि महेन्द्रले गरेको 1960s जस्तो 65को जस्तो गोप्य सहमति तपाईँको वर्षौँसम्म थाहा नहुने यो समय होइन। अहिले सबै कुरा बनाउन आफ्नो छर्लङ्ग हुँदै गएका छन्, किनकि हामी विश्वव्यापीकरणको यो युगमा छौँ कि
छर्लङ्ग हुन्छ। तपाईँ कति आशावादी हुनुहुन्छ प्रधानमन्त्रीको आसन्न भारत भ्रमणसँग?
होइन, आशावादी त हुनैपर्छ, किनकि
तपाईँलाई विश्वास पनि लाग्न पर्ने, आशावादितासँग विश्वास जोडिन्छ।
होइन जोडिएको छ र त्यसै अर्थमा आशावादिताको कुरा गरेको मैले, र विश्वास छ। र अब यो क्षमता विकास भएको सरकारले र जसले हिजो केही जिना मसिना दलहरूलाई जनताको प्रतिनिधित्व सही अर्थमा गरिरहेका थिएनन्, दलका अध्यक्ष आफूहरू सबै चुनाव हारेका, प्रत्यक्ष रूपमा 10-11 सिट जितेकाले जुन दिशामा आन्दोलनलाई वा समाजलाई डोर्याउने दुष्प्रयत्न गरे त्यसको परिणाम उनीहरूले भोगिसकेका छन् र त्यसलाई कसले प्रयोग गर्यो र कसका हितमा प्रयोग गर्यो भन्नेको कुराको पनि जनताले जवाब आफै पाइरहेका छन्। आजको डेटमा धेरैले भन्नै पर्दैन र त्यो कुरालाई सही अर्थमा नेगोसिएसनमा अर्थात् वार्तामा राख्नुपर्छ र भोलिको सम्बन्धको लागि एमिनेन्ट पर्सन्सको ग्रुप हामीले बनाएका छौँ। भारतले पनि त्यो बनाउन हामीले आग्रह गर्नु पर्यो, यद्यपि उसको आफ्नो काम हो, तर कयौँ बेला अब लात छोप्ने कुरा भइरहेको हुन्छ, समस्या क्रिएट गर्यो तर त्यसले बुमराङ गरेपछिको अब अवस्था होला। त्यो गरेर सम्बन्धलाई सुधार गरौँ। 1950को असमान ट्रिटीलाई चाहिँ समानतातर्फ लैजाने, समय सापेक्ष गरेर त्यसलाई 6 वर्ष 1 महिनामा चाहिँ कसरी अगाडि बढाउने हो त्यो कुरा गरौँ। र अरू सम्बन्धहरूमा पनि र अरू खास गरी व्यापार मैले भने त्यो त भारतसित भनेर व्यापार त हाम्रो पर्ने त्यो निर्भरता घटाउने होइन होला, त्यसको लागि त हामीले अर्कै तयारी गर्नुपर्ने होला। त्यसकारण यी कुरामा पनि ध्यान दिनुपर्ने आवश्यक छ।
हस् डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद राज।
डाक्टर दीपक प्रकाश भट्ट आज हामीसँग संवादमा हुनुहुन्थ्यो। प्रधानमन्त्रीको भारत भ्रमणको तयारी भन्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेल भारतमा रहेका बेलामा भारतसँग नेपालले गर्ने अपेक्षा के हो, नेपाली जनताले गरेको अपेक्षा के हो, अनि यो सरकारलाई नेपाली जनताले गरेको विश्वास के हो, यो सरकारप्रति नेपाली जनताको आशंका के हो, यही विषयको संवादसँगै कार्यक्रम आजका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।